देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
दर्शक महानुभावहरू नमस्कार। लाइट नेपालको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको यो प्रस्तुतिमा गत सोमबार युएस बंगला एयरलाइन्सको अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणका क्रममा दुर्घटनाग्रस्त हुँदा 51 जनाले ज्यान गुमाएका छन्। सोहीमध्ये हामीले नेपालका वरिष्ठ न्युरोसर्जन डाक्टर बालकृष्ण थापालाई पनि गुमाएका छौँ। त्रिवी शिक्षण अस्पतालको फरेन्सिक विभागका न्युरोसर्जन डाक्टर बालकृष्ण थापा सधैँका लागि टाढा भएका छन्। युएस बंगला एयरलाइन्सको विमानबाट सोमबार स्वदेश फर्कदै गरेका थापाको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको दुर्घटनामा निधन भयो। डाक्टर थापासँगको विमान दुर्घटनामा मृत्यु हुनु पूर्वको अन्तिम अन्तर्वार्ता आजको यो श्रृङ्खलामा हामीले तपाईहरूलाई प्रस्तुत गर्दैछौँ। सरलाई स्वागत छ। सानो परिचय पाउनु सरको।
हस्, धेरै धेरै धन्यवाद। हजुर, म डाक्टर बालकृष्ण थापा, क्यान्सर हस्पिटलमा वरिष्ठ न्युरोसर्जनको रूपमा काम गर्छु, ब्रेन ट्युमर खोल्ने काम गर्छु र बिरामीहरूको उपचार गर्छु।
हजुर
सँगै देशको राजनीतिलाई निहालेर हेर्ने र लामो अवधिदेखि 11 वर्षको उमेरदेखि राजनीतिमा संलग्न भएर लामो समय झन्डै 30-34 वर्ष जस्तो स्वतन्त्र वामपन्थीको रूपमा रही देशको टोटल राजनीतिलाई एनालाइसिस गर्दै आइरहेको र राष्ट्रिय जागरण परिषदसँग आबद्ध भएर लामो समय देशको लागि हित हुने थुप्रै कामहरू फास्ट ट्र्याकदेखि लिएर धेरै कुराहरूमा राष्ट्रिय हितमा काम गर्न संलग्न रहिआएको व्यक्ति हो।
सर, यतिखेर अब प्रधानमन्त्रीज्यूको अगाडि धेरै चुनौतीहरू छन्, स्वास्थ्य क्षेत्रमा पनि त्यस्तै समस्याहरू छन्। उहाँले कसरी यो चुनौतीलाई सामना गर्दा उचित होला जस्तो लाग्छ?
सबभन्दा पहिलो कुरा चुनौती भन्दा पनि अहिले उहाँलाई एउटा अपर्च्युनिटी छ, अवसर छ। त्यो के हो भने सानो सानो कुराहरू गरेर पनि अहिले जनताको मन जित्न सकिन्छ, राष्ट्रलाई अगाडि बढाउन सकिने अवस्था हो। अहिले यहाँ भयावह कुराहरू गरिराख्नु पर्दैन, धेरैभन्दा धेरै साना कुराहरू र गर्न सकिने रिजल्ट ओरिएन्टेड कामहरू धेरै भएका हुनाले यतिखेर उहाँलाई यो अवसर हो। त्यो अवसरलाई साँच्चै अर्थमा देशको हितको खातिर लागू गर्नमा हामी सबै छौँ। उहाँ एक्लैले गर्ने होइन, यो सारा हामी नेपालीहरूको सम्पत्ति हो। उहाँ भनेको नेपालीहरूको सम्पत्ति भएको हुनाले हामीले यो कुरा विगतमा पनि देखिसकेका छौँ।
मध्यम परिवारमा काभ्रेको कुशादेवी 3मा 2024 साल माघमा जन्मिएका सानैदेखि मेधावी थिए।
यो सम्पत्तिको भरपुर र उपयुक्त प्रयोग गर्न सक्ने हाम्रो क्यापेबिलिटी छ कि छैन भन्ने कुरामा भर पर्छ। सायद हामी यो सक्छौँ भन्ने लाग्छ।
कुशादेवी माध्यमिक विद्यालयका हरेक कक्षामा उनी सधैँ प्रथम भइरहे। एसएलसीमा 74% ल्याएर प्रथम श्रेणीमै उत्तीर्ण गरेका थिए। सरकारी छात्रवृत्तिमा चिकित्सा शास्त्र अध्ययन संस्थानबाट उनले एमबीबीएस गरे। उनी एमबीबीएसमा पनि नेपाल प्रथम भए। थापाका 74 वर्षीय बुबा शोकमा डुबेका छन्। पत्नी गुमाएको 5 वर्षपछि उनले जेठो छोरालाई पनि गुमाउनु पर्यो। थापाले बङ्गलादेशबाट न्युरोमा एमएस गरेका थिए। उनी चिकित्सक सङ्घका क्षेत्रीय उपाध्यक्ष र नेपाल न्युरोसर्जन समाजका महासचिव पनि हुन्। उनको पछिल्लो कार्यक्षेत्र राजधानी बाहिर थियो। भरतपुर स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा वरिष्ठ न्युरोसर्जनका रूपमा उनी कार्यरत थिए। साहित्यप्रेमी थापाले कविता सङ्ग्रह समेत प्रकाशन गरेका छन्। पति गुमाएसँगै पत्नी सुमित्रा शोकमा डुबेकी छन्। लाइट नेपाल परिवार पनि मृतकहरूको आत्माको चिर शान्तिको कामना गर्दै आजको यो प्रस्तुतिबाट क्यामेरामा रिना शाहको साथ म रतन चन्द पनि बिदा माग्दछु। नमस्कार।